धेरै धेरै धन्यवाद छ सचिवज्यू। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति कास्कीद्वारा आयोजना गरिएको शुभ दीपावलीको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान र संस्कृतिको संरक्षण गर्दै यो रमाइलो देउसी भैलो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने प्रतिष्ठान कास्कीका अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि युवा नेता, भविष्यमा केही गर्न सक्ने एउटा बहुआयामिक व्यक्तित्व आदरणीय भेना देवी सुवेदीज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय कलाकार, हाम्रो शुभेच्छक शुभचिन्तक महानुभावहरू, पत्रकार मित्रहरूमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म यो शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र दिदी र भाइको सम्बन्ध अझै प्रगाढ होस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। र प्रतिष्ठान कास्कीद्वारा कलाकार कल्याणकारी कोषको हेतु आयोजना गरिएको यो कोष वृद्धिका लागि पनि आयोजना गरिएको देउसी भैलोको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज कास्की मात्रै होइन, आज तनहुँ लगायतका थुप्रै जिल्लाहरूले, गोर्खा लगायतका थुप्रै जिल्लाहरूले कलाकार कल्याणकारी कोषको वृद्धिको निम्ति, स्थापनाको निम्ति यसरी रमाइलो देउसी भैलो कार्यक्रम गरेर अग्रजदेखि अनुज कलाकारहरू, हाम्रा शुभेच्छकहरू, शुभचिन्तकहरूलाई एउटै मञ्चमा ल्याएर यस्तो खालको कार्यक्रमहरू प्रतिष्ठानले गर्दै आइरहेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यति उति भन्दिनँ, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले थोरै भए पनि यो कलाकारहरू बिरामी हुँदा, कलाकारहरूलाई समस्या पर्दा राज्यले पनि अहिले कुनै व्यवस्था गर्न सकिरहेको छैन। त्यो बेलामा दोहोरी गीत प्रतिष्ठानको कलाकार कल्याणकारी कोषको लागि हामीले जुन अभियान गरेका छौँ त्यो अभियानमा थोरै भए पनि यहाँहरूले हातेमालो गरिदिनको लागि निवेदन गर्न चाहन्छु। दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीको कलाकार कल्याणकारी कोषमा अहिले लगभग 1 करोड छ। प्रतिष्ठान गण्डकी प्रदेशको कोषमा 6 लाख रुपियाँ मैले अध्यक्ष हुँदा लिएको थिएँ। अध्यक्ष भएकै 15 दिनभित्रमा विभिन्न महानुभावहरूको सहयोगमा 11,32,000 रुपियाँ अक्षय कोष हामीले बनाउन हामीले चाहिँ सफल भएका छौँ। र कास्कीले पनि हिजो विगतका दिनबाट थोरैबाट सुरुवात गरेर यस्तै कार्यक्रम गरेर एउटा ठुलो रूपमा चाहिँ कलाकार कल्याणकारी कोषको स्थापना गरेको छ। यो कोष भनेको जहिले पनि कलाकारहरू आपद विपद र स्वास्थ्य क्षेत्रमा चाहिँ समस्या आउँदा हामीले अपनत्व फिल हुने गरी यहाँहरूको सहयोगबाट जुन सङ्कलित भएको कलाकार कल्याणकारी कोष हो, यसबाट औषधि उपचारका निम्ति दिँदै आइरहेको कुरा समेत यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र भर्खर मात्र केन्द्रीय महाधिवेशनको निर्णय भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका 58 जिल्ला 13वटा विदेश शाखाको निर्वाचन सम्पन्न भएको छ, 5वटा प्रदेशको पनि निर्वाचन सम्पन्न भएको छ। र यही मङ्सिरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 7औं केन्द्रीय महाधिवेशन गण्डकी प्रदेशको सुन्दर नगरी लोक संस्कृतिको राजधानी पोखरामा चाहिँ हामीले गर्न गइरहेका छौँ। यो सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू गर्दै, विभिन्न समितिहरू गठन गर्दै यो महाधिवेशनलाई साँच्चै एकताको महाधिवेशन बनाउनको लागि हामीले त्यो तयारी थालेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। मङ्सिरको 6 गते पोखरा प्रदर्शनी केन्द्रमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्ने उक्त समारोहमा आजै म यहाँहरूलाई निम्तो दिन चाहन्छु। 6 गते 11 बजे प्रदर्शनी केन्द्रमा र 7 र 8 गते हामी बन्द सत्र पोखरा सभागृहमा गर्न गइरहेका छौँ। त्यस मानेमा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म अध्यक्ष भएर आइसकेपछि हाम्रो टिम यो महाधिवेशनको जति पनि हामीले लागत इस्टिमेट हामीले 76 लाख निकालेका छौँ। यो 76 लाख हामी गण्डकी प्रदेशका साथीहरूले यहाँका हाम्रा लोकदोहोरीलाई माया गर्ने पेसा व्यवसाय उद्योग व्यापारी हाम्रा शुभचिन्तक आजीवन सदस्य ज्यूहरूको सहयोगबाट सङ्कलन गर्नुपर्नेछ र केन्द्रले 1 रुपियाँ पनि त्यसमा चाहिँ नि मिसाउने छैन र भोलि हामीले त्योभन्दा लागत इस्टिमेटभन्दा धेरै हामीले उठाउन सफल भयौँ भने त्यो रकम चाहिँ कलाकार कल्याणकारी कोषमा गण्डकी प्रदेशको र त्यो मातहतका जिल्लाहरूलाई कति मिल्छ दामाशाही रूपमा जिल्ला जिल्लामा कलाकार कल्याणकारी कोषबाट महाधिवेशनबाट उठेको बचेको चाहिँ रकम दिने पनि म जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कमिटीको यो महाधिवेशन मूल आयोजक समितिको तर्फबाट 201 जना मूल आयोजक समिति र 101 जना चाहिँ सल्लाहकार समिति पनि हामीले निर्माण गरेको कुरा जानकारी गराउन चाहन्छु। धेरैभन्दा धेरै व्यक्तिहरू हाम्रो समितिमा हुनुहुन्छ, सल्लाहकारमा हामीले राखेका छौँ। भोलि मात्रै गण्डकी प्रदेशको पूर्ण बैठक छ र 13 वा 14 गते केन्द्रीय अध्यक्षज्यूको चाहिँ नि उपस्थितिमा हामीले महाधिवेशनको सचिवालय पोखरा सभागृहमा चाहिँ बनाएका छौँ। उक्त महाधिवेशन सचिवालय औपचारिक रूपमा चाहिँ उद्घाटन गरेर सबै काम त्यहाँबाट हुने पनि जानकारी गराउँदै महाधिवेशन मात्रै एउटा लक्ष्य हो। हामी सम्पूर्ण कलाकारहरूको 58वटा जिल्लाबाट प्रतिनिधिहरू आउनुहुन्छ, 13वटा विदेश शाखाका चाहिँ प्रतिनिधिहरू आउनुहुन्छ। करिब करिब 1200 जना चाहिँ महाधिवेशन प्रतिनिधिलाई यो अत्यन्तै भ्रमण वर्ष गण्डकी प्रदेशको एउटा लक्ष्य छ, त्यसलाई पनि टेवा पुग्ने गरी सुन्दर नगरी पोखरामा हामीले व्यवस्थापन गर्नुपर्नेछ। यो व्यवस्थापनमा सबै हाम्रा अग्रज व्यक्तित्वहरू, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, सम्पूर्ण गीत सङ्गीत प्रेमी महानुभावहरूले सहयोग गरिदिनको लागि, सल्लाह सुझाव व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा कास्की जिल्ला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको म अध्यक्ष भइँदै गर्दा मेरो यो जन्मथलो पनि हो। अहिले कास्की जिल्लाको एउटा व्यक्तिले प्रदेशको नेतृत्व लिँदै गर्दा म चाहन्छु भोलि केन्द्रीय महाधिवेशनमा पनि कास्की जिल्लाका साथीहरू धेरैभन्दा धेरै केन्द्रीय तहमा चाहिँ पुगुन्, त्यो मेरो अग्रिम शुभकामना छ। जसरी कास्की जिल्ला एक भएर मेरो नेतृत्वमा थुप्रै साथीहरूलाई निर्वाचनमा निर्वाचित गराउने जुन अहम भूमिका खेल्नुभयो, म कास्कीको ऋण म कहिले पनि तिर्न सक्दिनँ र यो देउसी भैलोको पूर्ण सफलताको शुभकामना गर्दै गर्दा म मेरो व्यक्तिगत तर्फबाट कलाकार कल्याणकारी कोषको लागि 11,111 रुपियाँ दिने घोषणा समेत म चाहिँ यहाँहरूको बिचमा गर्दै कास्की जिल्लाको एकता, कास्की जिल्लाको जुन चाहिँ आत्मीयता छ, जुन मैले यहाँबाट हुर्किएँ र आगामी दिनमा पनि यो महाधिवेशन गर्दै गर्दा अरू जिल्लाहरूको पनि त्यत्तिकै साथ सपोर्ट हामीलाई चाहिन्छ रहिआएको छ। विशेष गरी पोखरामै हुने गर्दा कास्की जिल्लाका साथीहरू एक ढिक्का भएर केन्द्रीय महाधिवेशन, एकताको महाधिवेशन, यो चाहिँ लोक संस्कृतिको राजधानी गण्डकी प्रदेश हो भनेर हामीले त्यो सभामा घोषणा गर्ने गरी पनि हामी माननीयज्यूसँग, मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ छलफल गरिरहेका छौँ। त्यसको सार्थक तब हुन्छ तब हामी एक भएर हामी अगाडि लाग्छौँ। र गण्डकी प्रदेश सरकार पोखरा महानगरपालिकाको मेयरज्यू जो दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको संरक्षक संस्था पनि हो, त्यस हिसाबले हामीले आदरणीय गुरु प्रजापति पराजुलीज्यू, पुरुषोत्तम नेउपानेज्यू लगायतका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू र गण्डकी प्रदेशका साथीहरू बसेर मिल्यो भने कार्तिक मङ्सिरको चाहिँ 6 गते हामीले मिलेसम्म दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको पनि जग्गा खोजेर त्यही शिलान्यास गर्ने, हामी कलाकारहरूको साझा घरको शिलान्यास गर्ने तर्फ पनि म केन्द्रित रहेको कारणले म दिनरात निदाएको छैन। अब कास्की जिल्लाका साथीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, अब केन्द्रीय महाधिवेशन सफल पार्ने पाटो भनेको, जिम्मेवारी भनेको कास्कीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले सबै साथीहरूलाई लाग्नको निम्ति म आह्वान गर्दै पुनः यो दीपावलीको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।